कम्युनिस्टका मन्त्रीहरू सम्पत्ति विवरण देखाउँदाखेरि म त अचम्म लाग्यो, गोरेका श्रीमतीको गोरेको भन्दा बढी सुन उहाँहरूको चाहिँ आफ्नो सम्पत्ति विवरण देखाउन थाल्नु भएको छ। प्रधानमन्त्री जस्तो मान्छेको नाउँमा प्रयोग गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम भैँसीका जुम्रा हेर्न प्रयोग गरिएको छ। यस्तो सुहाउने कुरा हो, किर्ना टिप्नका लागि प्रयोग गरिएको छ, तपाईँको बगैँचाका झार उखेल्न प्रयोग गरिएको छ। काङ्ग्रेस कोमामा पुगेको होइन, काङ्ग्रेस लिएको सिद्धान्त जितेको छ। गणितीय हार भनेको जतिखेर पनि हामी त्यसलाई निर्माण गर्न सक्छौँ, सैद्धान्तिक हार भनेको सदाका लागि हार हो। आज कम्युनिस्टहरू सैद्धान्तिक रूपमा हारेका छन्, गणितीय रूपमा जितेका छन्। हामी सिद्धान्तमा पनि जितेका छौँ, गणितमा हारेका छौँ, गणितको हारलाई हामी पूर्ति गर्न सक्छौँ।
भर्खर जुन जुन कुराको आलोचना गर्नुभयो नि, यो निर्मला प्रकरण बाहेक अरू सुनकाण्ड काङ्ग्रेसका पालामा हो, व्हाइट बडी काण्ड काङ्ग्रेसका पालामा हो, अर्को बालुवाटार काण्ड काङ्ग्रेसका पालामा हो। अहिले जति बेला तपाईँहरूको यी काण्डमा देउबा तपाईँको सभापति मुछिएर आउनुभयो, त्यसपछि काङ्ग्रेसको स्वर नै मत्थर भयो। एनसेल काण्ड काङ्ग्रेसकै पाला हो।
तपाईँलाई एउटा ब्याङ्क सरकारले चलाउँथ्यो, आज हामीले खुला इकोनोमी ल्याउँ, सयौँ ब्याङ्कहरू आए, सयौँ छाला जुत्ता कारखानाहरू खुले आज। त्यसले त कर तिर्ने वातावरण हो। आज तपाईँलाई भनौँ, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क थियो नेपालमा, एउटा कृषि विकास ब्याङ्क थियो, नेपाल ब्याङ्क लिमिटेड थियो, कुनै ब्याङ्क थिए? प्राइभेटाइजेसन गर्ने बित्तिकै आज ब्याङ्क खुले, झन्डै 80 अरब रुपियाँ वार्षिक ब्याङ्कको राजस्व तिरेर फाइदा भएको छ सरकारले। यो काङ्ग्रेसले लिएका नीतिका कारणले।
अहिलेसम्म विवाह पनि गर्नुभएको छैन, किन त?
अब यसका लागि पनि सबै कुराको समय आउँदो रहेछ। मान्छे भन्छन् विवाह, जन्म र मरण आफूले इच्छाले हुँदो रहेन रहेछ अरे, यसको दिन आउला, त्यो दिन आएपछि ती कुराहरू पुरा हुन्छन्।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ। नेपाली काङ्ग्रेस आफैभित्र अन्तर्द्वन्द्वका कारण सरकारको गलत कामको पनि सही तरिकाले एउटा सही प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन भन्ने आरोप जनतामा छ र सरकारले गरिरहेको काम र नेपाली काङ्ग्रेसको भूमिका यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा। सर्वप्रथम स्वागत गरौँ नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडालाई सुनौलो नेपालमा। स्वागत छ सुनौलो नेपाल।
धेरै धेरै धन्यवाद।
मैले अब सुरुमा नै जोडेँ, यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलेको छ, निकै भाँडभैलो कुटाकुट छ, गुटै गुट, के हो यो नेपाली काङ्ग्रेसको?
अब यो भाँड भैलो र कुटाकुट भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो। प्रजातान्त्रिक पार्टीमा अलिकता छलफल विचार विमर्श हुनु स्वाभाविकै हो। अरू पार्टीहरूमा के हुन्छ भन्नुहुन्छ भने भित्र एकदम कुटाकुट गर्ने, बाहिर आउँदा अँगालो मारेर हाँसेर आउने प्रचलन छ। हाम्रो पार्टीमा भित्र अलिकता सफ्ट भएर बोल्छन् साथीहरू, बाहिर आउँदा अलिक क्रान्तिकारी छवि देखिन्छ। तर सबैको चाहना के हो भन्नुहुन्छ भने तपाईँले भने भाँडभैलो गर्ने होइन, पार्टी दोस्रो भएको छ, राम्रा काम गर्दा गर्दै पनि जसले संविधान सभाबाट संविधान जारी गर्यो, स्थानीय तहको चुनाव सम्पन्न गर्यो, संविधान कार्यान्वयन गर्यो, मधेसवादीलाई शान्ति प्रक्रिया ल्याएर चुनावमा भाग लिने बनायो, 20 वर्षसम्म स्थानीय तहको चुनाव नभएको चुनाव गरायो। यो परिप्रेक्ष्य हुँदाहुँदै पनि हामी दोस्रो के कारणले भयौँ त? के हाम्रो सिद्धान्त जित्दा जित्दै हामी किन हार्नु पर्यो त? यावत विषयमा छलफल गर्नुपर्ने जरुरी थियो। तर हामी अलिकता नेताहरू केमा केन्द्रित भयौँ भने एउटा पार्टीमा मात्र होइन, तपाईँले भनेको कुरा ठिक हो। हामी पहिला साथीलाई सोद्धा भन्न के भन्थ्यौँ भने पार्टी कस्तो छ, के अवस्था छ गाउँमा, कसरी गइरहनु भएको छ भन्ने चलन थियो। अहिले चाहिँ हाम्रो गुट दह्रो छ कि छैन विचार गर है, पहिला पहिला गुटका कुरा गर्ने प्रवृत्ति सबै पार्टीमा विकास भयो हो। तिनै कारणले गर्दा हामी कमजोर भएका हौँ कि भनेर यावत विषयमा सेन्ट्रल कमिटीमा हाम्रो छलफल भएको छ। त्यो सँगसँगै महाधिवेशन अब 4 वर्षमा हाम्रो विधानमा उल्लेख गरिएको छ र 5 वर्षमा अहिलेसम्मका महाधिवेशन 5 वर्षमा भइरहेका छन्। 4 वर्षमा गर्ने कि 5 वर्ष पुर्याउने भन्ने बारेमा छलफल भएको हो। मलाई लाग्छ आजसम्मका महाधिवेशन प्रत्येक 5 वर्षमा भएकोले 5 वर्षमा पुर्याउने कुरामा सबै नेताहरू नजिक नजिक सहमतिको नजिक नजिक पुगेका छन्। तर अहिले सहमति नभइसकेकाले एउटाको आवाज यो चाहिँ एउटाले चाहिँ गर्दा 5 वर्ष पुग्यो, अर्कोले चाहिँ पहिलेबाटै चाहेको थियो भन्ने कसलाई देखाउने भन्ने कुराको मात्र यो चाहिँ अलिकता थोरै आवाजहरू यस कुरामा बाहिर आएका हुन्। त्यत्रो भाँड भैलो र कुटाकुट छैन। तपाईँले कोही कुटाकुट भएको देख्नुभयो र छैन नि?
मिडियाहरूमा त्यस्तै आएको थियो, अब नेताहरूले पनि त्यसरी नै भन्नुहुन्छ। अब 5 वर्षसम्मै तपाईँहरूले महाधिवेशनको मिति लैजाने भन्नुभयो, तर अहिलेको जुन नेतृत्व छ, अब तपाईँ शेरबहादुर देउवाको खास मान्छे पनि हुनुहुन्छ होइन, अब देउवाको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेसको यो स्थितिमा पुग्यो, कोमामै पुग्यो भनेर भनिरहेको अवस्थामा अब फेरि एक वर्ष लम्ब्याउँदा त्यसपछि कस्तो होला त फेरि?
पहिलो कुरा तपाईँले मलाई शेरबहादुर देउवाको भन्नुभयो।
म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, रामचन्द्रको पनि पार्टी सभापति अहिले शेरबहादुर देउवा हो, कृष्ण सिटोलाको पनि सभापति शेरबहादुर देउवा हो, मेरो पार्टी सभापति पनि शेरबहादुर देउवा हो।
जस्तो अब गुटको कुरा हुन्छ नि त,
त्यसैले होइन, गुटको कुरामा एउटा कुरा छ, भोट हाल्ने बेला कसले कसलाई हार्ला, तर पार्टी दह्रो होस् भन्ने कुरामा जति रामचन्द्र पौडेल चिन्तित हुनुहुन्छ त्यति शेरबहादुर देउवा र कृष्ण सिटोला, रामहरि खतिवडा सबै चिन्तित छन्। हामीलाई पार्टी दह्रो भए मेरो आवाज दह्रो हुन्छ, रामचन्द्र पौडेलको आवाज दह्रो हुन्छ, कृष्ण सिटोलाको आवाज दह्रो हुन्छ र अन्य साथीहरूको शेखर कोइरालाको आवाज दह्रो होला, रामशरण महतको आवाज दह्रो होला। तर पार्टी कमजोर हुने गुट बलियो बनाउने काम हामी कसैले गर्नु हुँदैन, शेरबहादुरले पनि गर्नु हुँदैन, रामचन्द्रले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन। हाम्रो भनाइ के हो भन्नुहुन्छ भने अहिले पार्टीलाई दह्रो बनाउनका लागि गुट र फुटको राजनीति होइन, जुटको राजनीति आवश्यकता छ।
तर त्यो देखिएन।
जहाँसम्म काङ्ग्रेसको
जस्तो विगतमा तपाईँहरू जति निर्वाचनमा हार्नुभयो त्यो काङ्ग्रेसकै कारणले हारेको भनेर पनि निकाल्नुभयो।
म त त्यो पनि सत्य हो, त्यो पनि सत्य हो। तपाईँले भनेको कुरा कतिपय सत्य हुन् भन्दा पहिलो कुरा त दुईटा लार्जेस्ट पार्टीहरूमा एकता भएको थियो। पहिलो पार्टी, दोस्रो पार्टी र तेस्रो पार्टी एकता भएका थिए। हामी यो संसदीय पद्धतिमा फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तो बहुमतीय पद्धतिमा जाँदाखेरि एउटाको 28 भोट छ, एउटाको 3 भोट छ, अर्कोको 30 भोट छ भने 30 भोट ल्याउने अटोमेटिकल्ली बलियो शक्ति हो नि। तर 28 र 3 थप्थ्यो भने ऊ 31 भयो, ऊ 30को 30 भयो। त्यही अहिले भागै त्यही हो, 28 र 3 थपेर उनीहरू 31 भए, हामी 30को 30 छौँ। मैले भन्न खोजेको दुईटा साना ठुला उनीहरूको मिले हामीले त्यसलाई अलिकता लिएर जान सक्यौँ। नभए कामकै हिसाबमा भन्नुहुन्छ भने हिजो बहुदल नमान्ने पार्टीहरूलाई हामीले बहुदलवादी बनाएको होइन, हिजो लोकतन्त्र नमान्ने पार्टीहरूलाई लोकतन्त्र बनाएको होइन। 12 वर्षसम्म सशस्त्र द्वन्द्व गरेर बन्दुकले शासन गर्छौँ, बन्दुकै हाम्रो सर्वोपरि हो भन्ने शक्तिलाई बन्दुक होइन जनमतमा जानुपर्छ भनेर जनमत मान्ने बनाएको होइन, बहुदलवादी बनाएको होइन। त्यति मात्र होइन, प्रेस स्वतन्त्रता, कानुनी राज्य, अत्याधिक निर्वाचन प्रणाली, मानव अधिकार जस्ता कुरामा, प्रत्याभूतिका कुरामा हामीले ती पार्टीहरूलाई साथमा लिएर हिँड्यौँ। हाम्रो सिद्धान्त जितो, हामी हार्यौँ। कोमाको कुरा गर्नुभयो तपाईँले, वास्तवमा नेतृत्व अहिले हामी सबै हौँ। कुनै पनि कुरा गर्दाखेरि सरसल्लाहले भएको छ। के टिकट बाँड्दा रामचन्द्र पौडेलका मात्रै मान्छेले बाँडेका छन्, शेरबहादुर देउवाको मात्रै मान्छेले बाँडेको छ? हामीले सहमति गऱ्यौँ। टिकटकै बेला पनि म पनि पराजित भएको मान्छे हो नि। टिकट पाउँदाखेरि म खुसी थिएँ होला, मलाई एउटा गर्व थियो, म जित्छु, मैले काम पनि राम्रो गरेको थिएँ भन्दा। तर म चुनाव हारेर आएर शेरबहादुरलाई अथवा रामचन्द्रलाई अर्कोलाई दोष दिने प्रवृत्ति मैले गरिनँ। मेरै कमजोरीले हारेँ होला, तर अब भोलिका लागि कहाँ कमजोरी भएको छन् त्यसलाई पहिले आएर सबैलाई एक ठाउँमा राखेर लिएर जानुपर्छ भन्ने भावनाको विकास गरौँ। काङ्ग्रेस फेरि पनि दोस्रो हुँदैन, जनताको प्रिय पार्टी काङ्ग्रेसै हो। नेपाली जनताले मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा स्थापित पार्टी हो। अहिले अन्तर्राष्ट्रिय समुदायले पनि दुई तिहाईको सरकारलाई विश्वास गर्न सकेको छैन, नेपाली काङ्ग्रेसप्रति नै विश्वास छ। यत्रो एब्सोल्युट मेजोरिटी ल्याएर सरकार गठन गरेको बेला, स्थिरताको राजनीति अगाडि बढेको बेला नयाँ उद्योग धन्दाहरू कुनै खुलेका छैन, लगानीको वातावरण भएको छैन। काङ्ग्रेस कोमामा पुगेको होइन, काङ्ग्रेस लिएको सिद्धान्त जितेको छ। गणितीय हार भनेको जतिखेर पनि हामी त्यसलाई निर्माण गर्न सक्छौँ, सैद्धान्तिक हार भनेको सदाका लागि हार हो। आज कम्युनिस्टहरू सैद्धान्तिक रूपमा हारेका छन्, गणितीय रूपमा जितेका छन्। हामी सिद्धान्तमा पनि जितेका छौँ, गणितमा हारेका छौँ, गणितको हारलाई हामी पूर्ति गर्न सक्छौँ।
जस्तो अब तपाईँले भन्नुभयो भने अब काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व छन्, आन्तरिक समस्या छन्, ती समस्याको बावजुद पनि अब सरकारमाथि निकै प्रहार गर्नुहुन्छ, सत्ता बाहिर हुँदाको एउटा पीडा पोख्नुहुन्छ, तपाईँहरू आफै मिल्न सक्नुभएको छैन, अरूमाथि चाहिँ आलोचना गर्नुहुन्छ, यो चाहिँ के हो त?
होइन, सत्ताले राम्रो गर्यो भने काङ्ग्रेसलाई पनि राम्रो हो, कम्युनिस्टलाई पनि राम्रो हो। तर तपाईँले देख्नुभयो 1.5 वर्षको अवधिमा नेपालको इतिहासमा यस्ता ठुला भ्रष्टाचारहरू कहिले भएका थिएनन्। चाहे वाइट बडी प्रकरणका कुरा गर्नुहोस्, चाहे एनसेल प्रकरणका कुरा गर्नुहोस्, चाहे तपाईँका सुन केसका कुरा गर्नुहोस्, चाहे ठेकदार प्रकरणका कुरा गर्नुहोस्, चाहे सानो शान्ति सुरक्षाको कुरा गर्नुहोस्, तपाईँले एउटा निर्मला पन्तको हत्याका कुरा गर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छेको नाउँमा प्रयोग गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम भैँसीका जुम्रा हेर्न प्रयोग गरिएको छ। यस्तो सुहाउने कुरा हो, किर्ना टिप्नका लागि प्रयोग गरिएको छ। तपाईँको बगैँचाका झार उखेल्न प्रयोग गरिएको छ, कुटो कोदालो लिएर।
जस्तो तपाईँले अहिले भर्खर जुन जुन कुराको आलोचना गर्नुभयो नि, यो निर्मला प्रकरण बाहेक अरू सुनकाण्ड काङ्ग्रेसका पालामा हो, वाइट बडी काण्ड काङ्ग्रेसका पालामा हो, अर्को बालुवाटार काण्ड काङ्ग्रेसका पालामा हो। अहिले जति बेला तपाईँहरूको यी काण्डमा देउबा तपाईँको सभापति मुछिएर आउनुभयो, त्यसपछि काङ्ग्रेसको स्वर नै मत्थर भयो। एनसेल काण्ड काङ्ग्रेसकै पाला हो।
तपाईँलाई अनुरोध गरेँ, एनसेलको फाइल हेर्ने मध्येको म लेखा समितिको सदस्य हुँ। हामीले 4G त्यतिखेर पुरा कर उसले नतिरिकन 4G दिनु हुँदैन भनेर रोक्ने मध्येको एउटा म थिएँ। तर त्यसलाई म भन्दैछु, म एनसेलकै बारेमा तपाईँको क्वेसन्सको उत्तर म दिँदैछु।
तर त्यो एनसेलको
त्यसपछिबाट त्यही केस तत्कालीन विकास समितिमा लगेर अहिले मेरो मित्र हुनुहुन्न रविन्द्र अधिकारीजी बितेर जानुभयो। उहाँले गरेका राम्रा कामको मुलुकले त्यसलाई पुरा गर्न लागोस्, केही नराम्रा छन् भने त्यसलाई बिर्सेर जाओस्। म आज उहाँलाई दोष दिन चाहन्न। उहाँ सभापति हुँदा त्यही एनसेलको काम उहाँले चाहिँ पार्टी नेतृत्वसँग, उहाँको नेतृत्वसँग, उहाँका पार्टी नेताहरूसँग सल्लाह गरेर त्यसलाई फुकाउने काम गर्नुभएको थियो। त्यो नेतृत्व को को तपाईँ भन्नुहोला, म यतातिर धेरै जान चाहिनँ। जहाँसम्म शेरबहादुर देउवाको नाउँ मुछिएका कुरा गर्नुभयो, हामी अहिलेको दुई तिहाईको सरकारलाई अनुरोध गर्न चाहन्छौँ, उहाँहरूले काङ्ग्रेसलाई यसरी खिर थालीमा ल्याएर दिएर खाऊ भनेर पठाएको र राखेको पनि होइन। गल्ती गरेको छ भने म अनुरोध गर्न चाहन्छु, शेरबहादुर देउवा मात्र होइन, रामहरि खतिवडा, रामचन्द्र पौडेल जो जो छन् गल्ती गर्नेलाई कारबाही गरेर हिम्मत छ भने प्रधानमन्त्री केपी ओलीले तपाईँको देखाउनु पर्यो। होइन भने आफूले गरेको भ्रष्टाचार रोक्नका लागि, आफ्ना दलालहरूबाट गरिएका भ्रष्टाचारहरू, आफ्ना बदमासीहरू रोक्नका लागि शेरबहादुर देउवा र काङ्ग्रेसको नाउँलाई देखाएर जनतामा भ्रमको राजनीति गर्न र यस्ता काम गरेर हिँड्न म उहाँलाई नहिँड्नका लागि सादर अनुरोध गर्न चाहन्छु।
तपाईँले अहिले भन्नुभयो नि,
प्रमाण छ भने उहाँकोले अहिले सबैमा चाहिँ हात हाल्नु भएको छ, न्यायपालिकामाथि हस्तक्षेप गर्न खोज्नु भएको छ, दुई तिहाईको धङधङ्गी देखाएर। तपाईँले देखिहाल्नुभयो, तपाईँहरूले सुन्नुभएको होइन, वाइट बडीको प्रकरणमा हामीले छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ भन्दा प्रधानमन्त्रीले एउटा संसदीय, एउटा तपाईँको न्यायाधीशको संयोजकता छानबिन समिति गठन गरेको होइन। कहाँ गयो त? कहाँ छ त? कसलाई छानबिन गर्यो? कसको बयान लियो? किन प्रधानमन्त्रीले यो नाटक रच्नु पर्यो देशका लागि? त्यसले शपथ नगरिकन त्यसको म्याद सकियो भन्दाखेरि नियत के रहेछ भन्नुहुन्छ भने प्रधानमन्त्रीजीको नियत सफा छैन, प्रधानमन्त्रीजी यसमा इन्भल्भ हुनुहुन्छ। होइन भनेदेखि रविन्द्र अधिकारी बाँचुन्जेल उहाँ केही नभन्ने, रविन्द्र अधिकारी मरिसकेपछि उहाँ त निर्दोष हुनुहुन्थ्यो वाइट बडी प्रकरणमा, को थियो त दोषी? प्रधानमन्त्री आफै हुनुहुन्थ्यो।
जस्तो अब यो एक वर्ष जति बेला निर्मला हत्याकाण्ड भयो त्यस पछाडिको एक वर्ष र नेपाली काङ्ग्रेसको मुद्दा निर्मला हत्याकाण्डमै केन्द्रित छ।
भन्नु पर्यो नि यो बारेमा।
जति बेला धेरै यसैका उसमा चाहिँ धेरैचोटि संसद पनि अवरुद्ध भयो, अहिले पनि संसद अवरुद्ध छ त्यो सिरा र निर्मला हत्याकाण्डको विरोधमा। तर राज्यका यति अर्बौँ अर्बौँ रुपियाँ गुमेका राजस्व एनसेल काण्ड लगायत यी काण्डहरूमा संसद एकचोटि पनि अवरुद्ध हुन्न र तपाईँहरू यो स्वरलाई चाहिँ अलि म कडा गरेर पनि बोल्नुहुन्न, के यहाँ चाहिँ किन छ
तपाईँलाई अनुरोध गरौँ, एकैचोटि सबै मुद्दाहरू संसदमा एकैचोटि प्रवेश गर्दैन।
ठुला कुराहरू?
एउटा महिला, निर्दोष महिला बलात्कारबाट हत्या गरिएको छ, आजसम्म को हत्यारा पत्ता लगाउन सकिएको छैन।
जस्तो एक वर्षभरि नै तपाईँहरूले यसैलाई बोकेर हिँड्नुभयो।
म भन्दैछु, म यो वर्ष तपाईँले त्यो थाहा पाउनुभयो। हामी के हेऱ्यौँ भने सबै प्रतिपक्ष कस्तो हुँदो रहेछ एकचोटि हामी सिकाउन पनि चाहन्थ्यौँ। हामी सुरुमै रेलिङ तोड्ने, टावर फुटाउने, चक्का जाम गर्ने, ढुङ्गा मुढा गर्ने, त्यसपछिबाट चाहिँ कसैलाई कालो मोसो गाडी फोड्दै हिँड्ने हाम्रो काम थिएन। हामी त्यो गर्न पनि चाहँदा हुन्थ्यौँ। संसदीय पद्धतिमा हामी सूक्ष्म रूपमा कसरी विरोध गर्दा रहेछन् प्रतिपक्षले त्यो सिकाउन पनि यो सरकारलाई चाहन्थ्यौँ।
अनि त्यो सिकाउँदा तपाईँहरूले जीपी कोइराला, बीपी कोइराला मेमोरियल हस्पिटलकोबाट नि देखाउनु भयो नि, त्यो त त्यो संसदमा त्यसको पनि देखाउनु भयो।
म त्यो मात्रै होइन, तपाईँलाई त्यो मात्रै, म तपाईँलाई मात्रै होइन, त्यो मात्रै होइन, तपाईँलाई अनुरोध गरेँ। आज बाढी पीडितका नाउँमा देश यस्तो अवस्थामा आउँदाखेरि यो सरकारले त्यो बारेमा छलफल गरौँ भन्दाखेरि संसद स्थगित गरौँ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। कोही मान्छे निर्दोष मान्छे अथवा दोषी नै छ भने पनि कानुन हातमा लिएर कसैलाई हत्या र अपहरण गरेर मार्न पाइँदैन। कुमार पौडेलको हकमा उसको हात खुट्टा भाँचेर समातेर मारिएको भन्ने रिपोर्ट आएको छ। के भयो त? सरकार इन्भल्भ छैन भने एउटा संसदीय समिति गठन गर्न किन लजाउनु पर्यो? किन हिचकिचाउनु पर्यो? किन आत्तिनु पर्यो? हाम्रो भनाइ के हो भने देशका समसामयिक इस्युहरूमा हामी आवाज उठाउँछौँ, त्यो सरकारले ध्यान दिनु पर्यो। ठुला इस्युमा तपाईँले आवाज उठाएन भन्नुभयो, कुन चाहिँ इस्युमा हामी तपाईँलाई अनुरोध गर्न चाहे प्रधानमन्त्री अहिले संसदीय व्यवस्थालाई छल म हो बालुवाटार, म तपाईँलाई अनुरोध गरेँ वाइट बडीको मैले तपाईँलाई वाइट
बालुवाटार काण्ड खोइ, एनसेल काण्ड खोइ, वाइट बडी काण्ड खोइ, कति अर्ब भ्रष्टाचार राज्यको सबैमा गएर 1 खर्ब बढी गुमेको छ।
म तपाईँलाई वाइट बडीको बारेमा मैले भने, यानसेलको बारेमा हामीले बारम्बार कुरा उठाएका र ती कुरा संसदमा आइसकेका भन्यौँ।
त्यस्तो तपाईँहरूको नि छाया सरकार छ, छाया सरकारले रिपोर्ट निकालेर सरकारलाई दियोस्।
अब छाया सरकारको बारेमा चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि मन्त्रालयमा सबै मान्छेले एकैचोटि ज्ञान हुँदैन। एउटा मान्छेलाई फलानु, तिनजना मान्छेलाई फलानु मन्त्रालयको बारेमा तिमीहरू पोख्त सबै कुरा त्यहाँ भएका लिएर आऊ र संसदमा प्रस्तुत हौ भनेर त्यहाँ बस्ने माननीयहरूका लागि हामीले होमवर्कका लागि दिएको काम हो। उहाँहरूले त्यहाँको ल्याएर छलफल गरेर ल्याउनु भने अझ राम्रो हुन्छ भन्नका लागि हो।
छाया सरकार त जहिले पनि वेटिङ गभर्मेन्ट हो नि, प्रतिपक्ष भनेको त संसारमै चलन हो।
काम गर्न पर्यो नि त। जस्तो जनताको तपाईँहरूले मुद्दा मात्रै उठाउने तर त्यसको सत्य तथ्य ल्याएर जनतालाई यो हो भन्नु पर्यो नि त।
काम त म तपाईँलाई भन्दैछु, प्रधानमन्त्रीजी अहिले संसदीय व्यवस्थाप्रति उहाँ चिन्तित हुनुहुन्न। बेलायत र फ्रान्स भ्रमण गरेर आउनुभयो, त्यसको जवाफ पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री कार्यालयबाट दिनुभयो। त्यति मात्र होइन, संसद चलिरहेको छ, प्रधानमन्त्री संसदमा कहिले उपस्थित हुनुहुन्न। संसद चलिरहेको विषयमा उहाँ अहिले पनि बाहिर संसदप्रति व्यवस्था गरेर दुईटै पार्टीका शीर्ष नेताहरू कसैलाई तपाईँको युएईतिर घुम्न जाने रहर लागेको परिवारसहित, म उहाँको परिवारका बिरामीहरूको स्वास्थ्य लाभको कामना पनि गर्छु सबैको, प्रधानमन्त्रीको पनि र पूर्व प्रधानमन्त्रीका सन्तान सपरिवारको पनि। तर वर्तमान प्रधानमन्त्री यति तपाईँको चाहिँ अवस्था कमजोर भइसकेछ, उहाँ एक दिन संसद उपस्थित हुन नसक्ने, बाढी पीडित गएका ठाउँमा एक दिन जान नसक्ने, जाँदा पनि भूतपूर्व प्रधानमन्त्री हेलिकप्टर लिएर जानुभयो, उहाँको घर परेछ, नभए उहाँ त्यो ठाउँमा अरू पनि नजाने रहेछन्, माधव नेपालको घर नपरेको भएर रौतहटमा उहाँ पनि नजाने भनेर। त्यतातिर जनताका कुरातिर सम्बोधन नगर्ने, आफ्नो व्यक्तिगत केन्द्रका लागि। देशको स्वास्थ्य कति बिग्रिएको छ ध्यान छैन, व्यक्तिगत स्वास्थ्यका लागि सिङ्गापुर, उहाँ त देख्नु भएन अस्ति एउटा होली वाइन केसमा 3 दिनसम्म सोल्टीमा गएर बस्नु परेको, सोल्टीबाट बालुवाटार गर्न सक्नु भएन, त्यस्तो हालत छ प्रधानमन्त्रीको। त्यसैले संसदीय व्यवस्थाप्रति उहाँको उदासीनता छ। यो संसदीय व्यवस्थाले संविधानले दिएका अधिकारमाथि उहाँहरू कुण्ठित गर्न खोज्नु भएको छ। संविधानमा उल्लेख भएको सभामुख र उपसभामुख एउटै पार्टीको हुनु हुँदैन भन्ने कुरामा उहाँहरूले ध्यान दिनुभएको छैन। यावत इस्युमा काङ्ग्रेसले जहिले पनि संविधान बचाउनका लागि, जनताका मुद्दालाई सम्बोधन गर्नका लागि, देशमा भएका भ्रष्टाचार अन्त्य गर्नका लागि, सबै समसामयिक इस्युमा पीर मर्का जनताका लागि आवाज उठाइरहेको छ। आज पनि कतिपय जिल्लामा बाढी पहिरोले गर्दाखेरि सदरमुकाममा बाटोहरू जान सकेका छैन। मैले तपाईँलाई अनुरोध गरेँ, त्यस्ता ठाउँमा प्रधानमन्त्री, मन्त्री र मान्यहरूको ध्यान जाँदैन। मन्त्रीहरू क्वार्टरमा बसेर तलब भत्ता लिएका छन्, भाडा लिएका छन्, तपाईँले देख्नु भएको छ। हिजोका कम्युनिस्टका मन्त्रीहरू सम्पत्ति विवरण देखाउँदाखेरि म त अचम्म लाग्यो, गोरेका श्रीमतीको गोरेको भन्दा बढी सुन उहाँहरूको चाहिँ आफ्नो सम्पत्ति विवरण देखाउन थाल्नु भएको छ। कहाँबाट बिहा गर्ने बेला सिन्दुर पोते अरूले किनिदिनु पर्ने, दाइजो ल्यायो भन्ने, म सरकार बाहिरको म तपाईँलाई भने यो होइन, गलत हो।
भनेको तपाईँहरूलाई यो सरकार बाहिर हुँदाको पीडा एउटा खपि नसक्नु भएको छ होइन? सरकारको अनेक आलोचना गर्ने, यस्तो सरकारले राम्रो काम गरेको छ, दुई तिहाईको सरकार छ, देशमा स्थिरता छ होइन?
राम्रो छ भने त म तपाईँलाई अनुरोध गर्ने नि, तपाईँलाई राम्रो लागेको छ भने मेरो केही भनाइ छैन, सबै नेपाली जनताले यसैलाई राम्रो माने भने म पनि समर्थन गरौँला। तर तपाईँलाई जे भएको छ, लगानीको वातावरण बनौँ, एउटा नयाँ उद्योग धन्दा आए, कुनै तपाईँले भएका उद्योग धन्दा बरु बन्द भएका छन्, एउटा सामान्य एउटा
त्यो कसले गर्यो त? भएका उद्योग धन्दा अहिलेसम्म कसले बन्द गरायो?
कुन धन्दा हाम्रो पाला बन्द भयो?
गोरखकाली रबर उद्योग कसले बन्द गरायो?
तपाईँलाई अनुरोध, सरकारले, म तपाईँलाई भने सरकारलाई म भन्दैछु, सरकारले कागज कारखानाको व्यापार गर्ने, जुत्ता कारखानाको व्यापार गर्ने होइन, खुला इकोनोमीलाई स्वीकार गरेर हिँड्ने, प्रतिस्पर्धामा जा भन्ने, प्रतिस्पर्धामा जा भन्दाखेरि तपाईँ एउटा व्यापार सरकार आफै चिनीको, अहिले तपाईँले आयल निगमको अरू कुरा छोड्नुहोस् न, सधैँ सरकारले तेल ल्याएर बेचेर एउटा व्यापार गरेर साध्य हुन्छ?
चिनी उद्योग कसले गरायो? भिरकोटी कागज कारखाना कसले बन्द गरायो?
खुला रूपमा आयल निगमलाई दिँदा के हुन्छ?
तर आज देश त परनिर्भर भयो नि त, तपाईँहरूको कारणले देश परनिर्भर भयो।
किन त्यो जिम्मा लिनु पर्यो? म मेरो होइन, तपाईँले जान्ने हो भने अहिले पनि यो आयल निगमलाई पनि खुला रूपमा छोडिदिनुपर्छ सरकारले, यो पनि व्यापार गर्नु हुँदैन। नुनको व्यापार सरकारले गर्ने, चिनीको व्यापार सरकारले गर्ने, सरकारले पोलिसी लेभलमा बनाउने। अहिलेको ओपन इकोनोमीमा संसारमा यत्रो बिल्डअप भइसक्यो, मान्छे अमेरिकाका कतिपय देशहरूमा अमेरिकनहरू मात्रै, रसियनहरू चन्द्रमा गएर बस्ती बसाल्न थाके, अफ्रिकाका जङ्गल फाडिएर कत्रा सहर बनिसके। हामी चिनी व्यापार, छाला व्यापार, जुत्ता व्यापार, कागज खाना व्यापार सरकारले गर्नु पर्यो भनेर तपाईँ हिँड्नुहुन्छ। अहिलेको ओपन इकोनोमीमा कम्युनिस्टहरूको देशमा शुद्ध, चाइनामा शुद्ध तपाईँले देख्नुभयो सबैलाई बजार।
तर देश आत्मनिर्भर बनाएका ती कम्पनीहरू तपाईँहरूका कारणले त बन्द भए।
म तपाईँलाई भन्दैछु, म त कहाँ कहाँ तपाईँलाई आज छाला जुत्ता बन्ने ठाउँमा हेर्नुहोस् त, त्यहाँ चाहिँ एउटा मुटु हस्पिटल छ। हिजो जुत्ता सिलाउने ठाउँमा आज मान्छेको मुटु सिलाएर बचाउने काम सरकारले गरेको छ। काङ्ग्रेसको नीतिका कारणले भएको। आज कैयौँ मान्छे कति पैसा बाहिर जान्थ्यो भन्नुहोस् त, मुटु छाला जुत्तामा कति फाइदा भएको थियो तपाईँलाई थाहा छ?
त्यही डुबाएर बाहेक अन्त देशमा अन्त ठाउँ थिएन ठाउँ बनाउने।
डाटा पेस गर्नुहोस् त कति फाइदा थियो छाला जुत्ता बेचेर।
देशमा आत्मनिर्भर थियो गोरखकालीको टायर उद्योगले गर्दा।
हो, जुत्ता अहिले तपाईँलाई अनुरोध भने एउटा ब्याङ्क सरकारले चलाउँथ्यो, आज हामीले खुला इकोनोमी ल्याउँ, सयौँ ब्याङ्कहरू आए, सयौँ छाला जुत्ता कारखानाहरू खुले आज। त्यसले त कर तिर्ने वातावरण हो। आज तपाईँलाई भनौँ, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क थियो नेपालमा, एउटा कृषि विकास ब्याङ्क थियो, नेपाल ब्याङ्क लिमिटेड थियो, कुनै ब्याङ्क थिए? प्राइभेटाइजेसन गर्ने बित्तिकै आज ब्याङ्क खुले, झन्डै 80 अरब रुपियाँ वार्षिक ब्याङ्कको राजस्व तिरेर फाइदा भएको छ सरकारले। यो काङ्ग्रेसले लिएका नीतिका कारणले हो। त्यो पनि नगर्दै भए ब्याङ्क पनि किन तपाईँले अन्त दिएको भन्नुहुन्थ्यो। स्कुलहरू त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालयभन्दा बाहेक कुनै थिएनन्। आज हामीले घर घरमा विद्यालय 10+2 देखि लगेर विकास निर्माण काम गर्यौँ, कत्रो त्यसबाट उपलब्धि भएको छ।
जनताको ढाड ठेक्टी गरेर के उठाएका छन् फेरि?
बाहिर जान, म तपाईँलाई भनौँ, बाहिर जाने सम्पत्ति नेपालमै यहीँ अध्ययन भएपछि अब त हेर्नुहोस्, यहाँ डाक्टर पढ्न इन्डियाबाट पनि मान्छेहरू आइसके।
अनि यो शिक्षा स्वास्थ्यको व्यापारीकरण चाहिँ राम्रो भयो भन्न खोज्नु हो।
बाहिर पैसा लिएर विदेशमा गएर पढ्ने मान्छे नेपालमा पढ्न पायो भने राम्रो हो कि होइन? लगानी सबै बाहिर जाने यहाँ भित्रियो भने राम्रो हो कि होइन? त्यो विदेशी पुँजी यहाँ आउन थाल्यो भने राम्रो हो कि होइन? कुनै एउटा डक्टर गर्न अमेरिका जाने मान्छे नेपालमै पढ्न पायो भने राम्रो हो नि? त्यो कसले गरेको? हामीले हो कि यिनै कम्युनिस्टहरूले हो त?
तर अहिले उताबाट यता आएछन् कि यताबाट उता आएछन्?
यताबाट उता पनि गएका छन्, उताबाट यता पनि आएका छन् कतिपय इन्डियनहरू।
कहाँ कुन चाहिँ युनिभर्सिटी, कुन चाहिँ कलेजमा आएर विदेशबाट स्टुडेन्टहरू?
तपाईँलाई म भन्यो, आज जति पनि मेडिकल कलेजमा पढ्न आउने विद्यार्थीहरू तपाईँले हेर्नु भएको छ, इन्डियाभन्दा सस्तो भयो भनेर बीपी कोइराला इन्स्टिट्युसन धरानमा हेर्नुहोस् कति पर्सेन्ट मान्छेहरू इन्डियनहरू आएर पढ्न थाले। क्वालिटीको शिक्षा छ, लगानी गर्ने वातावरण छ, राम्रो पढाइ हुन्छ, इन्डियनहरू पनि यहाँ पढ्न आएका छन्। हामीले दिन सक्यौँ भने सानो मुलुक छ, धेरै गर्न सक्छौँ। आज टुरिज्मको विकास गर्न सक्छौँ हामीले, उद्योग धन्दाको विकास गर्न सक्छौँ। यसलाई खेलकुदका लागि तपाईँ भन्नुहुन्छ भने माथिल्लो पहाडी रेन्जमा क्रिकेटका ठुला मैदानहरू बनाइदिउँ भने पाकिस्तान र इन्डियनहरू त्यहाँ खेल्न आउने वातावरण गर्न सक्छौँ। आइडिया मात्रै भएर होइन, लगानीको वातावरण सिर्जना गर्नु पर्यो।
जस्तो अब
यो सकेन सरकारले।
मेडिकल कलेजमा विदेशी विद्यार्थी आएर पढ्छन् भन्नुहुन्छ, अनि नयाँ मेडिकल कलेज थप्नुहुन्न भन्ने गोविन्द केसीको माग बोकेर तपाईँहरू हिँड्नुहुन्छ।
हो। अब यसमा दुईटा कुरा छ, म तपाईँलाई भन्छु। दुईटा नयाँ मेडिकल कलेज काठमाडौँ भ्यालीभित्र, तपाईँले यो शब्द पनि याद गर्नुहोस्, काठमाडौँ भ्यालीभित्र एउटा कलेज मनमोहन कलेजलाई दिनुपर्छ भनेर, स्वीकृति दिनुपर्छ भनेर केही नेकपाका साथीहरू लाग्नुभयो। होइन, एउटा व्यक्ति हामीले मनमोहन अधिकारीप्रति सम्मान नगर्नुपर्ने कारण छैन। देशको कम्युनिस्ट आन्दोलनको पहिलो प्रधानमन्त्री हो, हामी पनि सम्मान गर्न चाहन्छौँ। तर कसैका घरैमा राखिदिनु पर्ने, काठमाडौँ भ्यालीमै राख्नुपर्ने, अध्यक्ष फलानु नै हुनुपर्ने, त्यो नौमा सरकारले सम्पूर्ण बेहोर्नु पर्ने कुराको मात्रै हामीले विरोध गरेका हौँ। भ्याली खोल्नु पर्दैन भनेर हामीले कहिले भनेका छौँ? खोल्नु पर्दैन भनेर काङ्ग्रेसले कहिले भनेन।
गोविन्द केसीको माग त बोकेर हिँड्यो नि तपाईँ।
बरु 7वटा प्रदेशमा राम्रा कुरा गोविन्द केसी होइन, तपाईँले उठाए पनि म बोक्छु। अर्को गोविन्द केसीभन्दा कमजोर मान्छे छ भने त्यसका पनि माग हामी सम्बोधन गरेर हिँड्छौँ। हाम्रो काम पनि हो। कसै सरकारले सुन्दैन भने कमजोरका कुरा चाहिँ हामीले लिएर ती कुराहरूलाई लिएर हिँड्ने हाम्रो दायित्व पनि हो, त्यो काम गर्नु पनि पर्छ। गोविन्द मात्र होइन, अर्को केसी आयो भने पनि हामी गर्छौँ, त्यसलाई राम्रा कुराहरूको समर्थन गर्छौँ।
जस्तो विदेशी विद्यार्थीलाई नेपालमा ल्याएर पढ्ने वातावरण छ भन्दै
त्यो राम्रो हो, आयो भने राम्रो हो, त्यो गर्नु पनि पर्छ। वास्तवमा लगानीको वातावरण भित्राउन सक्नु पर्यो, उद्योग धन्दाहरू खोज्नु पर्यो, अपर्च्युनिटीहरू नेपालमा दिनु पर्यो। तर भएका अपर्च्युनिटी बन्द गर्ने, अहिले मलेसिया जाने काम पनि बन्द, यहाँ पनि काम नदिने, बाहिर पनि नजाने वातावरण चाहिँ होइन। बाहिर नजाने हो भने नेपालमा काम दिनु पर्यो। नेपालमा काम नहुँदाखेरि बाहिर जाने वातावरण सरकारले सुरक्षित भरपर्दो किसिमले गर्नु पर्यो। हाम्रो भनाइ पनि यही।
जुन सरकार छ नि दुई तिहाईको सरकार, एउटा जनतामा आशा छ भन्छन् होइन। अब तपाईँले सरकारमाथि र अहिलेका सञ्चार मन्त्रीमाथि निकै हमला गर्नुहुन्छ, के छ दुश्मन छ कि के हो?
मेरो यो सरकार जति प्रिय सरकार कुनै भएको छैन। बोल्ने काम नगर्ने। हामीलाई बोले दुईवटा कुरा थियो। हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको पब्लिक के भन्छन् भने बोली बुझिँदैन भन्छन्। अहिलेको प्रधानमन्त्रीको बोली बुझिन्छ, काम बुझिँदैन। हाम्रो प्रधानमन्त्रीको बोली बुझिँदैन थियो, काम बुझिन्थ्यो। अलि काम बुझिन्थ्यो नि। हामीले 65 वर्ष पुगेका नागरिकलाई ज्येष्ठ नागरिक सम्मान भत्ता दिउँ भन्यौँ होइन। कतिपय असहायलाई त हामीले दिन वीर हस्पिटलबाट सुरु पनि गरेका थियौँ, क्यान्सर पीडितहरू होइन, स्पाइनल कर्ड इन्जुरीकाहरू, त्यसपछिबाट फोक्सो, यिनीहरूलाई दिन सुरुवात गर्दा त्यो काम बन्द गरौँ भन्दा काम एउटाको चाहिँ काम बुझिने, कुरा नबुझिने रहेछ, काम बुझ्दा धेरै फाइदा हुन्छ। अर्को चाहिँ कुरा बुझिने, काम पटक्कै नबुझिने। यति हो यसको फरक। मैले अहिलेको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको फरक पाएको यति हो।
सञ्चार मन्त्रीमाथि निकै हमला गर्नु।
सञ्चार मन्त्रीको बारेमा मैले बारम्बार कमेन्ट गर्नुपर्ने छैन। देशको प्रवक्ता देशकै प्रवक्ता जस्तो हुनु पर्यो, पार्टीको प्रवक्ता र देशको सरकारको प्रवक्ता फरक हुन्छ। उहाँहरूको पनि पार्टीको प्रवक्ता अर्कै हुनुहुन्छ जस्तो लाग्छ मलाई, नारायण काजी श्रेष्ठ हुनुहुन्छ। सरकारको प्रवक्ता हो, सरकारको पनि होइन, एउटा व्यक्ति पनि प्रधानमन्त्रीको घरमा बसेर प्रधानमन्त्रीको सुरक्षाका लागि मात्रै बोल्ने जस्तो हुनुभयो क्या। र अलिकता के हो भने कहिलेकाहीँ के कुरा पब्लिकली बोल्दा ठिक हुन्छ हुँदैन उहाँले छुट्याउने कुरा। एक दिन मलाई दुईवटा कुरामा उहाँको अलिकता मैले कमेन्ट गरेको थिएँ। एक दिन जय नेपाल भन्ने शब्द राजा महेन्द्रले 2017 सालमा प्रयोग गरेको शब्द काङ्ग्रेसले बोकेर हिँडेको भन्नुभयो। मलाई दुःख लाग्यो। सञ्चार मन्त्री जस्तो मान्छे, देशको प्रवक्ता मान्छे, सरकारको प्रवक्ता मान्छेले त्यस्तो कुरा बोल्दाखेरि मलाई अलिकता चित्त बुझेन र मैले भने हो उहाँलाई त्यो जानकारी रहेन रहेछ।
7 सालमै हामीले जुन दिन नेपाल र नेपालीको जय होस्, सबै जात वर्ग धर्म सम्प्रदाय, बास्कोटाको पनि जय होस्, खतिवडाको पनि जय होस्, ओलीको पनि जय होस्, देउवाको पनि जय होस्, दाहालको पनि जय होस्, सम्पूर्ण नेपालीको जय होस् भन्नका लागि हिमाल पहाड सबैको जय होस्, नेपालमा बस्ने सबैको जय होस्, नेपालीको जय होस्, सबैलाई भेट्दा जय राई, जय बाहुन, जय लिम्बू, जय मगर, जय गुरुङ, जय मधेस, जय पहाड भन्नुभन्दा जय नेपाल भनेपछि सबै नेपालीको जय होस् भनेर हामीले सुरुवात गरेका थियौँ। यो आवाज हामी घर घरमा, कुना कुनामा, ठाउँ ठाउँमा पुर्याउन सक्थ्यौँ। उहाँलाई त्यसमा कनपारो टाटेछ र यो त फलानले गरेको भन्नुभयो। त्यसैमा मैले कमसेकम यति बुझिदिनुहोस्, नेपालमा बस्ने सबैको जय भन्न अरू बेला नसके पनि कमसेकम नेपालमा बसेपछि नेपालको जय होस् भन्न सिकौँ भन्ने एउटा हो। दोस्रो कुरा एक दिन के भन्नुभयो भने दिउँसो दिउँसो बिपी, राति राति तपाईँको विप्लव भन्नुभयो। ए बाबा, हिजो आफूले जे गरेको थियो त्यही सम्झिने पद्धति हो भने मेरो केही भन्नु छैन। मैले भनेको हिजो हामीले भन्थ्यौँ दिउँसो दिउँसो एमाले, राति राति माओवादी भन्थ्यौँ। त्यो कुरा त आज प्रमाणित भयो नि, दुईवटा पार्टी एकै थिए।
तपाईँले केही तल्लो स्तरको गाली नै गर्नुभयो, केपी ओलीको सेक्युरिटी गेट पाले पनि भन्नुभयो, त्यहाँसम्म पनि भन्नुभयो।
होइन, म अब त्यतातिर जान चाहिनँ। उहाँले पनि केही शब्द मलाई होइन तपाईँलाई एउटा कुरा भने म त्यतातिर गइनँ, तर एउटा कुरा भनौँ, त्यो म एउटा चाहिँ अहिले पनि भन्छु, प्रधानमन्त्रीलाई सेन्टिमेन्टल ब्ल्याकमेल गर्न चाहिँ पाइँदैन मन्त्रीहरूले।
एउटा तपाईँ जस्तो एउटा यतिकै राजनीतिक हाइटको व्यक्तिले, मन्त्री जस्तो व्यक्तिलाई त्यति तल्लो स्तरको शब्दहरू प्रयोग गर्न सक्नु।
उहाँलाई क्वार्टर थिएन भने प्रधानमन्त्रीको घरमा बस्नु पर्थ्यो। म नजिक छु, मैले जे गरे पनि हुन्छ, म सबभन्दा पावरफुल हुँ प्रधानमन्त्रीको भनेर देखाउनु खोज्नु भयो होइन। त्यहाँ त जो बस्दा पनि हुन्छ नि, किन प्रधानमन्त्रीकै घरमा सञ्चार मन्त्री जानु पर्यो? भलै त्यो पनि केही छैन, उहाँलाई जहाँ इच्छा लाग्यो बस्नु होला, त्यो बारेमा पनि म कमेन्ट गर्न चाहिनँ। तर काङ्ग्रेसको बिपीलाई जब उहाँले विप्लवसँग चाहिँ तुलना गर्न थाल्नुभयो, अनि मलाई लाग्यो उहाँको यो बौद्धिकतामाथि क्वेसन्स गरौँ कि जस्तो लाग्यो, तर मैले त्योभन्दा बाहेक केही भएन।
अब तपाईँको व्यक्तिगत जीवनतर्फ पनि अब एउटा युवा नेता, आशा लाग्दो नेता होइन, अहिलेसम्म विवाह पनि गर्नुभएको छैन, किन त?
हुन्छ, अब यसका लागि पनि सबै कुराको समय आउँदो रहेछ। मान्छे भन्छन् विवाह, जन्म र मरण आफूले इच्छाले हुँदो रहेन रहेछ अरे, यसको दिन आउला, त्यो दिन आएपछि ती कुराहरू पुरा हुन्छन्।
अब अघिल्लोचोटि संविधान सभा चुनावमा चाहिँ जितेर जिल्लामा निकै सक्रिय रूपमा काम गर्नुभयो होइन, अहिले पनि तपाईँ जनप्रतिनिधि नहुँदा पनि जनताको नेताको रूपमा काम गरिरहनु भएको छ होइन, के के गर्नुभयो जिल्लामा चाहिँ?
होइन, जिल्लामा के के गर्नुभयो भन्दा पनि समग्र जिल्लाका धेरै मान्छेहरूले मलाई मतदानबाट 5 वर्षका लागि पार्टीले पनि मलाई नै जनप्रतिनिधिको रूपमा विश्वास गरेको हो र जनताले पनि मलाई झन्नै जित्ने र मेरो बिचको मतको फरक उहाँ म चाहिँ 48% जति हुनु होला, म 44% जति होला, 4% को डिफ्रेन्स होला। त्यत्र जनतालाई त म छोडेर जान सक्दिनँ नि कहीँ पनि। त्यो मेरो दायित्व हो, मेरो काम हो। भोलि पार्टीले अर्कैलाई ल्याओस्, अर्कै होस्, तर 5 वर्षसम्म म त्यहाँको जनताको जनप्रतिनिधि हुँ मेरो पार्टीको तर्फबाट, र जनताले पनि धेरै आघात माया गर्नुभएको छ। टेक्निकल कुरा रहेछ चुनाव भनेको। कहिलेकाहीँ नानी मैयाले पनि चुनाव जित्नुभयो, कृष्णप्रसाद भट्टराईले हार्नुभयो, हेमबहादुर मल्लका श्रीमान श्रीमतीले नै जित्नुभयो, अरू धेरै नेताले हार्नुभयो। प्रधानमन्त्री केपी ओली पनि यो संसदीय पद्धतिमा आइसकेपछि हार्नुभयो। दुईजना मात्र मान्छे जितेका छन् निरन्तर संसदीय पद्धति आएपछि, शेरबहादुर देउवा र विजय कुमार गच्छेदार, अरू सबै एकचोटि हारेका छन्। नहारिकन राजनीति छोड्ने नारायणमान बिजुक्छे हुने एकजना। चुनाव भनेको टेक्निकल कुरा पनि रहेछ, कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ। मैले अघि पनि भने, कृष्णले हारेर नानी मैयाले जितेका मुलुकमा नानी मैयाको मूल्याङ्कन आफ्नै होला, कृष्णप्रसाद भट्टराईको मूल्याङ्कन आफ्नै होला। तर म जनताका लागि मैले आफूले गर्ने कुनै पनि कसरतहरू सायद अरूको भन्दा, जितेका मान्यहरूको भन्दा कम मैले आफ्ना जिल्लालाई गरेको छुइनँ र भोलि पनि म त्यहाँका जनताका बिचमा म प्रतिनिधिकै रूपमा, उहाँहरूको विश्वासिलो प्रतिकै रूपमा काम गर्छु। अहिले पनि आफूले सक्ने कामहरू विकास निर्माण र सामाजिक कामका लागि म मान्य भइरहनु पर्दैन भन्ने प्रमाण जनताका बिचमा देखाउन पनि खोज्छु र जनताले पनि मलाई मान्यकै रूपमा काम गर्नेकै रूपमा अहिलेसम्म विश्वास गरेका छन्। म त्यसमा खुसी छु।
व्यस्त समयको बावजुद यो समय दिनुभयो सुनौलो नेपालको लागि, यहाँप्रति धेरै आभारी छौँ।
धेरै धेरै धन्यवाद। वास्तवमा हामी देशै सुनौलो बनाउन चाहन्थ्यौँ, नेपालै सुनौलो बनाउन चाहन्थ्यौँ। कमसेकम दुईटा टेलिभिजन, अन्नपूर्ण टेलिभिजन र सुनौलो नेपाल टेलिभिजन, दुईटै टेलिभिजनले तपाईँहरूले मेरो अन्तर्वार्ता लिनुभयो। यो अन्नपूर्ण भन्ने हिमाल पनि त्यत्तिकै सुन्दर र राम्रो छ, सुनौलो नेपाल त झन् कुरै भएन। दुईटैलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बोलाइदिनु भयो, आफ्ना कुरा जनताका बिचमा राख्ने अवसर प्रदान गरिदिनु भयो। सधैँ तपाईँहरूको यो मिडियाहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यस्ता अपर्च्युनिटीहरू आउँदाखेरि मैले आफूले पनि सञ्चारकर्मी र सञ्चार जगतलाई गर्ने सहयोग म निरन्तर तपाईँहरूकै पक्षमा आवाज उठाउनेदेखि अन्य काममा निरन्तर रहनेछु। लोकतन्त्र बलियो होस्, तपाईँको प्रेस स्वतन्त्रता सधैँ कायम होस्, कानुनी राज्य कायम होस् र जनताका अधिकारहरू कुण्ठित कहिल्यै नहुन् र मुलुक समृद्ध बनोस्। यही बाटोमा हामी सबै जाउँ। यसका लागि हामी सबैले एकता प्रदर्शन गरौँ। धन्यवाद।
धन्यवाद।